है। तर त्यो भैँसी पालिराख्नुमा पनि सकिन्छ क्या, सक्नु कस्तो राम्रो फुल। मलाई के को सोकिङ होला है, अचम्म लाग्छ होइन मान्छेको। मलाई चाहिँ अहिले चाहिँ लास्ट टाइम चाहिँ यो भ्लगिङ सम्बन्धी मलाई आफूलाई जे इन्ट्रेस्ट छ त्यो चाहिँ गर्ने अरे के। अब भिडियोमा लाइक कमेन्ट भ्यू नआए पनि तपाईँले गरिराख्नुहोस् होइन, गरिराख्नुहोस्, एक दिन खोला बढ्छ अरे क्या, पल्टिन्छ अरे होइन। त्यही भएर चाहिँ अनि के लाग्यो भने सोचेँ काम गर्न लजाएर के गर्ने होइन, हामीहरू त यस्तै झारपात धुलो माटोमै हुर्केको हो नि त, हामीलाई त्यस्तो लाग्दैन। यिनीहरू चाहिँ माथितिर हेरेर केही भन्छन् कि जस्तो लाग्छ मलाई। पर्सि अहिले कस्तो हुन्छ guys? Guys, good morning from Tokyo है। आज चाहिँ मैले घरै छु, कामहरू देखाउँदैछु। एक मेरो बारीको कामहरू आज मलाई सबै सफा गर्न छ। अनि पछि बच्चाहरू नभएको बेला 2-3 घन्टा म यो टन्टलापुर परेको घाममा गएर यहाँ काम गर्न छ, बाँडफाँड। अनि पछि यहाँ खुर्सानीको बिरुवा हेर्नुहोस्, कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस् है। यो चाहिँ डल्ले खुर्सानीको बिरुवा हो, यो चाहिँ टोमेटोको, अनि त्यता पनि छ। आज मैले कति लगाउँछु, त्यसपछि कति रहन्छ अनि तपाईँलाई दिन्छु म, कन्ट्याक्ट गर्नुहोला गाइस। यसपालि म खुर्सानीको धनी हुनेवाला छु इफ भयो भने। यहाँ सफा गर्छु, पुरै टोमेटो मात्रै उम्रिरहेको छ। यो पुरानो खुर्सानीहरू पनि मरिसक्यो अब चाहिँ। ल guys, see you there. Okay, म चाहिँ अब बाहिर जाँदैछु। यति चाहिँ यो प्रोटेक्सन नगर्ने भने त इभन घामबाट पनि डढिन्छ। अनि फेरि मच्छर पनि कस्तो बाक्लो छ क्या त्यहाँ, गर्मीले गर्दा नि होला होइन। मैले स्प्रे गरिसकेँ। अनि पछि यो बाबाले मलाई ल्याइदिनु भएको, ज्वाइँलाई ल्याइदिनु भएको यो नाना फर्स्ट नाइन जियरको, यो पनि लगाएँ, मलाई मनपर्छ एकदम। अनि म सेफ्टी अप्नाइरहेको छु। अब खुट्टा हातमा चाहिँ पन्जा लाउँछु, खुट्टामा जुत्ता लाउँछु, अनि मजाले गएर घाँसहरू काट्छु। झाडी भइरहेको कि मलाई फेरि यो झाडी फाल्नु मन छ, काट्नु मन छ। यहाँ हाम्रो पानी पनि छ। यता त बाजेले सफा गरिसक्नु भएको छ। यो चाहिँ मेरो गार्डन। अनि पछि नेपालीले माटो देखेपछि फेरि फुलभन्दा पनि मलाई पुतली पुतली कति राम्री पुतली। म चाहिँ पन्जा लाएर आउँछु। हुन्छ, तोरीको फुल हेर्न सक्नुहुन्छ, तोरी कस्तो राम्रो फुल।
निकाल्न गरेर राखेको मात्रै भएर रहेछ। औ कुरी पस्यो भित्र, मुसी है फेरि मुसी, कस्तो डर लाग्यो मलाई त। कुलु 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 गरेर कुलु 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 गरेर। यहाँ पन्जाभित्र के यसो किरा पसेर रहेछ क्या, म त कस्तो डराएको यार।
मैले घाँस काट्दैछु। अब मलाई यहाँ लामखुट्टेले कति टोक्छन् अब थाहै छैन, धुप बाले छैन, स्प्रे मात्रै गरेँ हो। गाउँमा जस्तो छ्यापिदिन्छु मैले यसलाई। यो भडभड्यो कि सबडे सबै काटिदिन्छु। भोटियाहरूले फेरि माया गर्छन् अब यसले कति सफा गरी भनेर। गाइज त्यही हो है, अब हेर्दै गर्नु।
अब यो यस्तो घाँसहरू देख्दाखेरि चाहिँ मलाई मेरो नेपालमा भएको, गाउँमा भएको भैँसीको साह्रै याद आउँछ। के गर्नु, कसलाई लडिदिने यो घाँस? यही हो मेसिन। तर मेसिन पनि छ क्या यहाँ। अब मैले नै गएर मेसिन लाउन त भएन, आफूले जे जान्ने छ त्यही गर्नु पर्यो। अब यस्तै देखेर सिकेर हुर्केको हामी त है। तर त्यो भैँसी पालिराख्नुमा पनि सकिन्छ क्या, सक्नु चाहिँ। तर दुःख चाहिँ मम्मीहरूले कहिले गराउनु भएन। कहिले काहीँ घाँस काट्न जानु त भिन्दै कुरा हो, तर सिक्न चाहिँ हरेक कुराहरू सिकेको छ। यस्तो भएपछि जिन्दगीमा आशा चाहिँ हुँदैन है गाइजहरू। अब के गर्नु, कसको घाँस भैँसीलाई लडिदिनु हो यो घाँस। कस्तो मजाको छ, यहीँ मल गराउँछु। अझ जापानी पूजा खोरिया फाड्दैछु। मेरो एरिया अगाडि चाहिँ ठ्याक्क म काम गर्न लजाएर त के गर्ने हो है। आज मेरो होलिडे हो, तर मलाई के अब यहाँ सफा गर्दैछु, यो एरिया चाहिँ सफा गर्छु। अनि के लाग्यो भने सोचेँ काम गर्न लजाएर के गर्ने होइन, हामीहरू त यस्तै झारपात धुलो माटोमै हुर्केको हो नि त, हामीलाई त्यस्तो लाग्दैन। यिनीहरू चाहिँ माथिबाट हेरेर केही भन्छन् कि जस्तो लाग्छ मलाई। तर मेरो कटाइ शैली नै यो गाउँले हो नि त फेरि अहिले पनि, अनि त्यही भएर के हँसिया समातेर यस्तो काट्दैछु नि त म। हँसिया फेरि हेर्नु न कस्तो लाउने छ, के को लाउने हो यसले? ए हात धुने होला क्या मच्छरले टोको। ए पुरै आफ्नो ए हो साथीहरू, होटलले के भन्छन् थाहा भएन। अब चाहिँ म ओछ्रा खान्छु, अनि पछि मेरो खुर्सानीको लागि बाहिरतिर जान्छु गाइज। एकछिन टोकन टोकन यस्तो भयो होइन, लामखुट्टे उडेका, ओ my God. यस्तो छहारी मुनि बसेको म, रुख छ त्यहाँ, यता म छु, यस्तै यस्तै छ है प्लान्ट्सहरू। मलाई के को सोकिङ होला है, अचम्म लाग्छ होइन मान्छेको। मलाई चाहिँ अहिले चाहिँ लास्ट टाइम चाहिँ यो भ्लगिङ सम्बन्धी मलाई आफूलाई जे इन्ट्रेस्ट छ त्यो चाहिँ गर्ने अरे के। अब भिडियोमा लाइक कमेन्ट भ्यू नआए पनि तपाईँले गरिराख्नुहोस् होइन, गरिराख्नुहोस्, एक दिन खोला बढ्छ अरे क्या, पल्टिन्छ अरे होइन। त्यही भएर चाहिँ म चाहिँ यो गर्न इन्ट्रेस्ट छु, गर्छु होइन। तपाईँहरूलाई हेर्न मन लाग्छ हेर्नुहोस् न, हेर्न मन लाग्दैन it's okay. तर यो चाहिँ पछि गएर यो पार्ट टाइमको लागि पनि हुनसक्छ। मेरो कपडा एउटा दिदीले भन्नुभएको थियो कि मलाई, तिम्रो कोठामा त सधैँ लुगा झुन्डिरहेको हुन्छ, कति धुन्छौ भन्नुहुन्थ्यो। अनि सधैँ हुन्छ, म त राति नै लन्ड्री गरेर सुत्ने हो नि त मान्छे। अनि अहिले पनि सुकिरह मेरो कोठामा। त्यही हो गाइज। अब चाहिँ म खुर्सानीहरू लगाउन जान्छु। भिडियो खिच्न सक्दिनँ होला किनकि मोबाइल टेम्परेचर हाई भन्छ, तात्छ क्या एकदम। अघि त्यस्तै भएको थियो, अनि कुल डाउन गरे हो उता लगेर। त्यही हो मेरो कुराकानी, यही हो गाइज। अब खुर्सानी लगाउँछु। अब गार्डनिङ त मेन गार्डनिङ त अब हो। यो चाहिँ मलाई कस्तो सहनै नसकेर के घर अगाडि घ्याङऱ्याङ देखेर, अनि यता त छ तर मैले यताको त गरेन होइन, गर्न पनि सकेन। अब मसँग धेरै टाइम छैन, 2-3 घन्टा छ। फेरि बाबा आफू नुहाइ धुवाइ गर्नु पऱ्यो, बाबुहरू लिन जानु पऱ्यो, खाना पनि खाएको छैन। That's all.
गरेँ है। यस्तो कुना कुनामा चाहिँ मैले यस्तो यहीँको झारपातलाई चाहिँ कुना कुनामा दाबेर राखेको थिएँ, त्यसैको मलहरू झिक्न थालेँ। अनि पर्स्यौलाहरूको अनि कस्तो गङ्गटा परेर मजाको मलिलो भइरहेको। अहिले चाहिँ यसपटक चाहिँ केही पनि छैन, टोमेटो, धनियाँ अनि पछि सिमी लगाएको छौँ, काँक्रो, अनि त्यति हो, अरू केही पनि छैन। आज खुर्सानी लगाउँछु। अनि त्यसपछि क्या लास्टै 2 घन्टा हो नि त म उतापट्टि पनि त फारिरहेको थिएँ नि त, उतापट्टिको घाँसहरू, त्यसलाई चाहिँ त्यहाँ ओइलाउन दिएर। जापानमा चाहिँ के छ भने चलन, जापानमा चाहिँ सबै कुरालाई त्योलाई पनि नामागोमी या कुइने गोमीमा हाल्नुपर्छ क्या, प्लास्टिकमा बाँधेर। तर म चाहिँ यहीँ युज गर्ने, बारीमै युज गर्ने, त्यसलाई चाहिँ त्यसको जरा जरामा राखिदिन्छु तल, अनि पछि त्यो पछि कुहुन्छ क्या। यसमा चाहिँ झामचाटा यो टमाटरको र खुर्सानीको थियो क्या यो चाहिँ, अनि त्यही भएर चाहिँ त्यो कुन पाएको छैन। यसलाई चाहिँ मजाले गर्छु। अनि पछि सी you guys after, यो चुइका हुन पनि सक्छ, यो प्लस हुनसक्छ अहिले पछिको भिडियो। ल अब चाहिँ फ्रेस हुनु पऱ्यो, एकदम टन्टलापुर घाम लागिरहेको छ, मेरो हातको हालत देख्न सक्नुहुन्छ। अनि पछि मैले खाएको पनि छैन, 16, 17, 18 घन्टा हुन लागिसक्यो। मेरो 16 आवर फास्टिङ छ होइन, म डाइटिङमा छु, एभ्री वान नो that होइन, मलाई हेर्नुहुन्छ भने त्यही हो गाइज।